बाबु नानीहरूलाई धेरै स्वागत छ विशेष गरेर। अनि आज हामी एउटा नयाँ विषयमा हेर्नेछौँ। हुन त हामीले यो विषय पहिला पनि धेरै पटक सुनेका छौँ, के हो विश्वास। अनि विश्वास यो शब्द हामीले कति पटक सुन्ने गर्छौँ, होइन त बाबु नानीहरू हो? अनि बाइबलमा पनि यसरी बताइएको छ, रोमी 10:17 मा, यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। अब यो विश्वास के हो? हामी विश्वासलाई देख्न सक्दैनौँ अनि यसलाई महसुस पनि गर्न सक्दैनौँ। अनि विश्वासको कुनै आकार हुँदैन र त्यसको कुनै बासना अथवा गन्ध पनि हुँदैन। अनि हामी पसलमा गएर पसलको साउजीलाई मलाई आधा किलो विश्वास दिनुस् न भनेर पनि माग्न सक्दैनौँ, होइन त? त्यसो भए विश्वास के हो त? विश्वास परमेश्वरमाथि गरिने कुरा हो। विश्वास उहाँलाई भरोसा गर्नु हो। विश्वास परमेश्वरको वचनलाई पुरा सत्य मानिलिनु र परमेश्वरको वचनको परमेश्वरलाई पनि पुरा सत्य मानिलिनु हो। विश्वास भनेको परमेश्वरले आफ्नो वचनमा सत्य हुनुहुन्छ, परमेश्वर आफ्नो वचनमा सत्य हुनुहुन्छ भनेर मानिलिनु हो। साथै परमेश्वरले आफ्नो वचनमा जे भन्नुभएको छ त्यो उहाँले पुरा गर्नुहुन्छ, त्यो उहाँले गर्नुहुन्छ भनेर विश्वास गर्नु हो। के तिमीलाई थाहा छ बाबु नानीहरू, विश्वास साँचो हुनलाई अर्थात् यो पक्का हुनलाई त्यहाँ केही तथ्यहरू चाहिन्छन्, नत्र भने त्यो कुनै काम लाग्दो हुँदैन। हामीले कहिलेकाहीँ गलत कुरामाथि विश्वास राख्न सक्छौँ र यसो गऱ्यौँ भने हामी आफैलाई निराश तुल्याउँछौँ। जस्तै उदाहरणको लागि मैले एउटा गलत तथ्यमाथि विश्वास गरेँ। अब मेरो त्यो विश्वास सही हुन्छ कि हुँदैन विचार गर। मानौ 2 + 3, 2 र 3 जोड्दा 5 होइन तर 6 हुन्छ भनेर मैले साँच्चै विश्वास गरेँ रे। अनि मानौ साँच्चै विश्वास गरेर मैले मेरो परीक्षामा पनि त्यही जवाब लेखेँ रे। के मेरो विश्वासकै कारणले मेरो शिक्षकले मलाई त्यो गलत जवाब दिएकोमा मलाई अङ्क दिनुहुन्छ होला र? विचार गर्दा बाबु नानीहरू, अवश्य पनि दिनुहुन्न। किनभने मैले जे कुरा विश्वास गरिरहेको छु त्यो तथ्य गलत भयो। कुनै कुरालाई विश्वास गर्दैमा त्यो सत्य हुन्छ भन्ने हुँदैन। अझ यसरी भनौँ, कुनै कुरा विश्वास गर्दैमा त्यो विश्वासले त्यसलाई सत्य बनाउँछ भन्नु गलत हो। अझै म एउटा अर्को उदाहरण दिन्छु। एउटा महिलाले आफूले जन्माएको एउटा बालकलाई खुवाउनलाई उसले त्यहाँ केही झोल तयार पारिछिन् अनि त्यसमा नुन हाल्दा हुन्छ भन्ने विश्वास गर्दै उनले त्यसमा नुन हालेछिन् र त्यसलाई नुन हालेर घोलेर बनाएको झोल चाहिँ भर्खरै जन्मेको बच्चालाई पिउन दिएछिन्। अब के भयो थाहा छ? त्यो बच्चा मर्यो। अब त्यो महिलाले जे विश्वास गरेकी थिइन्, जे तथ्य माथि उनले विश्वास गरेकी थिइन्, वास्तवमा त्यो नै गलत थियो। अनि जति गलत उनको त्यो तथ्य थियो, त्यति नै गलत उनको त्यो विश्वास पनि भयो। के बुझ्यौ बाबु नानीहरू? अझै हामी अर्को उदाहरण हेरौँ। मानौ एउटा कुर्सी रहेछ अनि म चाहिँ त्यो कुर्सीले धान्न सक्छ भनेर विश्वास गर्दै त्यो कुर्सीमाथि बसेँ रे। हुन त मैले यो कुर्सीलाई विश्वास गर्नै पर्छ, किनभने त्यो कुर्सीले मलाई धान्ने गरी बलियो छ कि छैन भनेर म जान्दिनँ। तर यदि त्यो कुर्सी बलियो रहेछ भने यसले मलाई धान्ने छ, तर यदि त्यो कुर्सी बलियो नरहेछ भने त्यो भत्कने छ र त्यो कुर्सीसँगै म पनि लड्नेछु। त्यसैले मेरो विश्वास चाहिँ त्यति मात्र असल छ, त्यति त्यो कुर्सी बलियो छ भन्ने तथ्यमा सत्य छ। अब मेरो प्रश्न बाबु नानीहरूलाई, अब तिमीहरू स्वर्ग जानलाई के कुरामाथि विश्वास गरिरहेका छौ? के तिमी स्वर्गमा पुग्ने छु भनेर के तिमी पुरा विश्वास गर्छौ? तर विश्वास गर्नु मात्र पर्याप्त छैन, तर तिमी के कुरा विश्वास गर्छौ भन्ने कुरा पनि अत्यन्तै महत्त्वपूर्ण छ। अनि परमेश्वरको वचन अनुसार त तिमीले कसलाई विश्वास गर्दछौ अथवा कसमाथि विश्वास गर्दैछौ भन्ने कुरा सबैभन्दा महत्त्वको कुरा हो। प्रभु येशू ख्रीष्टको बारेमा बाइबलले बताउँछ कि उहाँ एउटा बलियो चट्टान जस्तै हुनुहुन्छ, उहाँ एउटा जग कुना ढुङ्गा जस्तै हुनुहुन्छ। उहाँलाई जाँचिएको छ अनि उहाँलाई प्रमाणित गरिएको छ। अनि बाइबलले बताउँछ उहाँमाथि विश्वास गर्ने जोसुकै भए तापनि ऊ निराश हुनु पर्दैन, ऊ कहिले शर्ममा पर्नु पर्दैन। मानौ तिमी कतै डुबिरहेका छौ अनि तिमी डुब्दै गर्दा तिमीलाई बचाउन सक्ने अर्को कुनै मानिस आएर तिमीलाई बचाउन खोज्यो भने के तिमी त्यो बचाउन सक्ने मानिसलाई आफूलाई बचाउने अनुमति दिँदैनौ र? त्यसो भए झन् तिम्रो पापहरूको निम्ति मूल्य चुकाउन क्रुसमा मर्नुहुने र पापबाट तिम्रो प्राणलाई बचाउनलाई फेरि बौरी उठ्नुहुने प्रभु येशू ख्रीष्ट तिमीलाई बचाउन चाहिरहनु भएको छ भने के तिमी उहाँलाई बचाउने अनुमति दिँदैनौ? त्यसैले बाबु नानीहरू, प्रश्न तिमीलाई, किनकि हामीलाई पापबाट बचाउनको लागि येशू ख्रीष्ट मात्र योग्य हुनुहुन्छ। उहाँ बाहेक अरू कतै पनि पापको क्षमा मुक्ति छैन। अनि प्रेरित 4:12 यसरी बताउँछ, न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिइएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। अनि प्रेरित 16:31 यसरी बताएको छ, म यहाँ पढिदिनेछु। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ। हो बाबु नानीहरू, विश्वास ख्रीष्ट येशूमाथि हामीले गर्छौँ भने हामी अवश्य नै स्वर्ग पुग्छौँ, किनकि उहाँले नै हाम्रा पापहरू बोकेर, तिम्रो पापहरू बोकेर क्रुसमा मरिदिनु भयो। उहाँ मर्नुभयो, उहाँ रगत बगाउनु भयो, तर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यसैले तिमीले ख्रीष्ट येशूमाथि आफ्नो पापहरू स्वीकार गरेर उहाँलाई पुरा भरोसा गर्छौ भने, उहाँमाथि पुरा विश्वास गर्छौ भने तिम्रो विश्वास सत्य ठहरिनेछ अनि तिमी ख्रीष्टमाथिको विश्वासद्वारा नै स्वर्ग पुग्नेछौ। हुन्छ, परमेश्वरले तिमीलाई सहायता गर्नुभएको होस् मुक्तिको निम्ति। हामी यति नै गर्नेछौँ आज बाल सङ्गतिको भाग। अनि तपाईँलाई धेरै धन्यवाद छ, अनि बाबु नानीलाई पनि धेरै धन्यवाद छ। अब भने हामी वचनको भागमा जानेछौँ अनि यसमा अनिल दाईले हामीलाई सहायता गर्नुहुन्छ। अनिल दाईलाई स्वागत छ। हस् त, जय मसीह।